सामाजिक सद्भाव र्याली सम्पन्न, राष्ट्रिय एकता र भाइचाराको राम्रो सन्देश। बाँकेको नेपालगञ्जमा सामाजिक तथा धार्मिक सद्भाव, राष्ट्रिय एकता, सहिष्णुता र आपसी भाइचारालाई प्रवर्धन गर्ने उद्देश्यले शनिबार भव्य रूपमा सामाजिक सद्भाव र्याली सम्पन्न भएको छ। र्यालीमा विभिन्न धर्म, जात जाति, भाषा, संस्कृति र समुदायका प्रतिनिधि, सामाजिक सङ्घ संस्था, नागरिक समाज, धार्मिक अगुवा, सामाजिक अभियन्ता, बुद्धिजीवी, युवा तथा सर्वसाधारणको उल्लेखनीय उपस्थित रहेको थियो। सहभागीहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र पारस्परिक सम्मान र राष्ट्रिय एकताको सन्देश बोकेको प्लेकार्ड तथा नारासहित नगर परिक्रमा गरेका थिए। र्यालीका क्रममा हिन्दु–मुस्लिम भाइभाइ, हामी सबैका दाजुभाइ, हिमाल पहाड तराई कोही छैनन् पराई, सामाजिक सद्भाव कायम गरौँ तथा हाम्रो रहर सद्भावको सहर जस्ता नाराले नेपालगञ्ज गुन्जायमान बनेको थियो। फरक फरक धर्म र समुदायका नागरिकहरू एउटै पंक्तिमा हात्तीमालो गर्दै हिँडेको दृश्यले सबैको ध्यान केन्द्रित बनेको थियो। विशेष गरी विभिन्न धार्मिक समुदायका प्रतिनिधिहरूले एक अर्काको हात समातेर दिएका एकता सद्भावको सन्देश र्यालीको मुख्य आकर्षण बनेको थियो। कार्यक्रममा वक्ताहरूले नेपालको वास्तविक शक्ति यसको बहुजातीय, बहुभाषिक र बहुधार्मिक तथा बहुसांस्कृतिक पहिचानमा रहेको उल्लेख गर्दै विविधतालाई विभाजनको आधार नभई राष्ट्रको सबैभन्दा ठूलो सम्पत्ति र गौरवका रूपमा लिनुपर्नेमा जोड दिएका थिए। उनीहरूले जात, धर्म, भाषा, संस्कृति र समुदायमा फरक भए पनि सबै नेपालीको साझा पहिचान एउटै रहेको र राष्ट्रिय एकता, शान्ति तथा समृद्धिका लागि सबै समुदायबीच आपसी विश्वास, सम्मान र सहकार्य अपरिहार्य रहेको बताए। वक्ताहरूले के पहाडी, के मधेसी, के थारू, के मुस्लिम, के हिन्दू, के क्रिस्चियन, के बौद्ध, के किराँती, सबै नेपाली एउटै राष्ट्रका समान नागरिक भएको उल्लेख गर्दै सामाजिक सञ्जाल र अन्य कुनै पनि माध्यमबाट फैलेका घृणा र विभाजन र साम्प्रदायिक द्वेषप्रति सचेत रहन देशप्रति आग्रह गरेका थिए। समाजमा मेलमिलाप र सहिष्णुता र सह अस्तित्वको भावना बलियो भएमा मात्र दिगो शक्ति, विकास र समृद्धि सम्भव हुने उनीहरूको भनाइ थियो। आयोजकका अनुसार यस्ता कार्यक्रमले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुको साथै विभिन्न समुदायबीचको दूरी घटाई आपसी सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरेका थिए। सहभागीहरूले पनि एकअर्काको धर्म, संस्कृति, भाषा र परम्पराको सम्मान गर्दै सद्भाव र भाइचाराको भावनालाई व्यवहारमै उतार्नुपर्ने जोड दिएका थिए। र्याली मार्फत जात, धर्म, भाषा, संस्कृति र समुदायका फरक फरक हुन सक्छन्, तर हाम्रो पहिचान एउटै हो, हामी सबै नेपाली हौँ भन्ने सन्देश प्रवाह गरेको थियो। विविधतामा एकता, एकताको समृद्ध नेपाल भन्ने मूल नारासहित सम्पन्न र्यालीले सामाजिक सद्भाव, राष्ट्रिय एकता र पारस्परिक सम्मानको सशक्त सन्देश दिएको र सहभागिताहरूको विश्वास बढेको थियो। नेपालको विविधताको यसको सबैभन्दा ठूलो शक्ति भएकोले त्यसको संरक्षण गर्दै शान्त र समावेशी र समृद्ध नेपाल निर्माणका लागि नागरिकले आ-आफ्नो ठाउँबाट योगदान दिनुपर्नेमा कार्यक्रमको जोड दिएका थिए।